ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 जेठ 26 गते शनिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, यादबाट विकर्म विनाश हुन्छ, साक्षात्कारबाट हुँदैन। साक्षात्कार त पाइ पैसाको खेल हो, त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। यादबाट विकर्म विनाश हुन्छ, साक्षात्कारबाट हुँदैन। साक्षात्कार त पाइ पैसाको खेल हो, त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। प्रश्न, मायाका भिन्न भिन्न रूपहरूबाट बच्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ एउटा सावधानी गराउनुहुन्छ? मायाका भिन्न भिन्न रूपहरूबाट बच्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ एउटा सावधानी गराउनुहुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, साक्षात्कारको आशा नराख। ज्ञान योगमा साक्षात्कारको कुनै सम्बन्ध छैन। मुख्य हो पढाइ। कोही साक्षात्कार गरेर भन्छन् ममा मम्मा आउनुभयो, बाबा आउनुभयो। यो सबै सूक्ष्म मायाको सङ्कल्प हो। यसबाट धेरै सावधान रहनुपर्छ। मायाले कति बच्चाहरूमा प्रवेश गरेर उल्टो कार्य गराइदिन्छ। त्यसैले साक्षात्कारको आशा राख्नु हुँदैन। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो त बुझेका छौ, एकातर्फ छ भक्ति, अर्कोतर्फ छ ज्ञान। भक्ति त अथाह छ र सिकाउनेहरू अनेक छन्। शास्त्रले पनि सिकाउँछ, मनुष्यले पनि सिकाउँछन्। यहाँ न कुनै शास्त्र छ न मनुष्य छन्। यहाँ सिकाउनेवाला एउटै रुहानी बाबा हुनुहुन्छ, जसले आत्माहरूलाई सम्झाउनुहुन्छ। आत्माले नै धारणा गर्छ। परमपिता परमात्मामा यो सारा ज्ञान छ। उहाँमा 84 को चक्रको ज्ञान छ। त्यसैले उहाँलाई पनि स्वदर्शन चक्रधारी भन्न सकिन्छ। हामी बच्चाहरूलाई पनि त्यस्तै स्वदर्शन चक्रधारी बनाइरहनु भएको छ। बाबा पनि ब्रह्माको तनमा हुनुहुन्छ, त्यसैले उहाँलाई ब्राह्मण पनि भन्न सकिन्छ। हामी पनि उहाँका बच्चा ब्राह्मण नै देवता बन्छौँ। अहिले बाबा बसेर यादको यात्रा सिकाउनुहुन्छ। यसमा हठयोग आदिको कुनै कुरा छैन। उनीहरू हठयोगद्वारा ट्रान्स आदिमा जान्छन्। यो कुनै ठुलो कुरा होइन। ट्रान्सको बढाइ केही पनि होइन। ट्रान्स त एक पाइ पैसाको खेल हो। म ट्रान्समा जान्छु भनेर तिमीले कहिल्यै कसैलाई भन्नु पर्दैन, किनकि आजकल बेलायत आदिमा जहाँ जहाँ धेरैभन्दा धेरै ट्रान्समा जान्छन्। ट्रान्समा जानले न उनीहरूलाई कुनै फाइदा हुन्छ न तिमीहरूलाई कुनै फाइदा हुन्छ। बाबाले समझ दिनुभएको छ। ट्रान्समा न यादको यात्रा हुन्छ न ज्ञान हुन्छ। साक्षात्कार अथवा ट्रान्समा जानेले कहिल्यै कुनै ज्ञान सुन्दैन, न कुनै पाप भस्म हुन्छ। ट्रान्सको महत्त्व केही छैन। बच्चाहरूले योग लगाउँछन्, त्यसलाई कुनै साक्षात्कार भनिँदैन। यादबाट विकर्म विनाश हुन्छ, ट्रान्समा विकर्म विनाश हुँदैन। बाबा सावधान गर्नुहुन्छ, प्यारा बच्चाहरू, ट्रान्सको सोख नराख। तिमीहरूले जानेका छौ यी सन्यासी आदिलाई विनाशको समय भएपछि मात्र ज्ञान मिल्छ। दिन त तिमीहरूले यस्ता निमन्त्रणाहरू दिइराख, तर यो ज्ञान उनीहरूको कलशमा छिटै आउँदैन। जब विनाश सामुन्ने देख्छन् तब आउँछन्, सम्झिन्छन् अब त मृत्यु आयो कि आयो। नजिक देखेपछि मात्र मान्नेछन्। उनीहरूको पाठ नै अन्त्यमा छ। तिमीहरूले भन्छ अब विनाश आयो कि आयो, मृत्यु आउनु छ। उनीहरूले सम्झिन्छन् यी सबै यिनीहरूका गफ हुन्। तिमीहरूको वृक्ष बिस्तारै बिस्तारै बढ्छ। सन्यासीहरूलाई केवल भन्नु छ बाबालाई याद गर्नुहोस्। यो पनि बाबाले सम्झाउनु भएको छ। तिमीहरूले आँखा बन्द गर्नु हुँदैन। आँखा बन्द भयो भने बाबालाई कसरी देख्छौ? हामी आत्मा हौँ, परमपिता परमात्माको सामुन्ने बसेका छौँ। उहाँ देखिनुहुन्न, तर यो ज्ञान बुद्धिमा छ। तिमी बच्चाहरूले जान्दछौ परमपिता परमात्माले हामीलाई पढाइरहनु भएको छ। यस शरीरको आधार लिएर साक्षात्कार आदिको कुनै कुरा छैन। साक्षात्कार हुनु कुनै ठुलो कुरा होइन। यो भोग आदि सबै ड्रामामा निश्चित छ। सेवक बनेर भोग लगाएर आउँछन्। जसरी सेवकहरूले ठुला मानिसहरूलाई खुवाउँछन्, तिमी पनि सेवक भएर देवताहरूलाई भोग लगाउन जान्छौ। उनीहरू हुन् फरिस्ता। त्यहाँ मम्मा बाबालाई देख्छौ। ती सम्पूर्ण मूर्ति पनि लक्ष्य हुन्। उनीहरूलाई यस्ता फरिस्ता कसले बनाउनु भयो? बाँकी साक्षात्कारमा जानु त कुनै ठुलो कुरा होइन। जसरी यहाँ शिव बाबाले तिमीहरूलाई पढाउनुहुन्छ, त्यसै गरी त्यहाँ पनि शिव बाबाले उनीहरूद्वारा केही सम्झाउनुहुन्छ। सूक्ष्म वतनमा के हुन्छ केवल यो जान्नुपर्छ। बाँकी ट्रान्स आदिलाई केही पनि महत्त्व दिनु हुँदैन। कसैलाई ट्रान्स देखाउनु यो पनि बचपन हो। बाबा सबैलाई सावधान गर्नुहुन्छ, ट्रान्समा नजाऊ। यसमा पनि कतिपटक माया प्रवेश हुन्छ। यो पढाइ हो। कल्प कल्प बाबा आएर तिमीहरूलाई पढाउनुहुन्छ। अहिले हो सङ्गम युग। तिमी ट्रान्सफर हुनु छ। ड्रामा प्लान अनुसार तिमीले पाठ खेलिरहेका छौ। पाठको महिमा छ। बाबा आएर पढाउनुहुन्छ ड्रामा अनुसार। बाबासँग एकपटक पढेर तिमी मनुष्यबाट देवता अवश्य बन्नुपर्छ। यसमा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बाबालाई पनि र रचनाको आदि मध्य अन्तलाई पनि जान्यौँ। बाबाको शिक्षा पाएर धेरै हर्षित हुनुपर्छ। तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि, त्यहाँ हुन्छ नै देवताहरूको राज्य। त्यसैले अवश्य पुरुषोत्तम सङ्गम युगमा पढ्नुपर्छ। तिमी यस दुःखबाट छुटेर सुखमा जान्छौ। यहाँ तमोप्रधान हुने भएकाले तिमी बिमारी आदि हुन्छौ। यी सबै रोगहरू मेटिएर जान्छन्। मुख्य हो नै पढाइ। यसको ट्रान्स आदिसँग कुनै सम्बन्ध छैन। यो ठुलो कुरा होइन। धेरै ठाउँमा यत्तिकै ध्यानमा जान्छन् अनि भन्छन् मम्मा आउनुभयो, बाबा आउनुभयो। बाबा भन्नुहुन्छ यो केही पनि होइन। बाबाले त एउटै कुरा सम्झाउनुहुन्छ। तिमीहरू जो आधा कल्प देह अभिमानी बनेका छौ, अब देही अभिमानी बनेर बाबालाई याद गर, तब विकर्म विनाश हुन्छ। यसलाई यादको यात्रा भनिन्छ। योगभन्दा यात्रा सिद्ध हुँदैन। तिमी आत्माहरू यहाँबाट जानु छ, तमोप्रधानबाट सतोप्रधान बन्नु छ। तिमीहरूले अहिले यात्रा गरिरहेका छौ। उनीहरूको जुन योग छ त्यसमा यात्राको कुरा छैन। हठयोग त धेरै छन्, ती हुन् हठयोग। यहाँ बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ। यसरी अरू कसैले कहिले सम्झाउँदैन। यो त हो पढाइ। बाबाको बच्चा बन्यो, फेरि बाबासँग पढ्नु र पढाउनु छ। बाबा भन्नुहुन्छ तिमीले म्युजियम खोल, तिमीहरूको पासमा आफै आउँछन्, बोलाउने मेहनत नै हुँदैन। भन्नेछन् यो ज्ञान त बडो राम्रो छ, कहिले सुनेका थिएनौँ। यसमा त चरित्र सुध्रिन्छ। मुख्य हो नै पवित्रता। जसमा नै हङ्गामा आदि हुन्छ, धेरै फेल पनि हुन्छन्। तिमीहरूको अवस्था यस्तो हुन्छ जसबाट यस दुनियाँमा नै भएर पनि उनीहरूलाई देख्दैनौ। खाँदा पिउँदा पनि तिमीहरूको बुद्धि उहाँ बाबातर्फ होस्। पिताले नयाँ भवन बनायो भने सबैको बुद्धि नयाँ भवनतर्फ जान्छ नि। अहिले नयाँ दुनियाँ बनिरहेको छ। बेहदका बाबाले बेहदको घर बनाइरहनु भएको छ। तिमीलाई थाहा छ हामीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। चक्र पुरा भयो, अब हामी घर र स्वर्गमा जानु छ। त्यसको लागि पावन पनि अवश्य बन्नुपर्छ। यादको यात्राबाट पावन बन्नु छ। यादमा नै विघ्न पर्छन्, यसमा नै तिमीहरूको लडाइँ हुन्छ। पढाइमा लडाइँको कुरा हुँदैन। पढाइ त बिल्कुल साधारण छ। 84को चक्रको ज्ञान त धेरै सहज छ। बाँकी आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु, यसमा छ मेहनत। बाबा भन्नुहुन्छ यादको यात्रालाई नभुल, कमसे कम 8 घन्टा त अवश्य याद गर। शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, निदाउनु पनि पर्छ। सहज मार्ग हो नि। यदि ननिदाउने हो भने त हठयोग भयो। हठयोगी त धेरै छन्। बाबा भन्नुहुन्छ त्यतातिर केही पनि नहेर, त्यसबाट केही फाइदा छैन। कति हठयोग आदि सिकाउँछन्। यी सबै हुन् मनुष्य मत। तिमी आत्माहरू हौ। आत्माले नै शरीर लिएर पाठ खेल्छन्, डाक्टर आदि बन्छन्, तर मनुष्य देह अभिमानी बनेका छन् र भन्छन् म फलानो हुँ। अहिले तिमीहरूको बुद्धिमा छ हामी आत्मा हौँ, बाबा पनि आत्मा हुनुहुन्छ। अहिले तिमी आत्माहरूलाई परमपिताले पढाउनुहुन्छ।
त्यसैले गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल, कल्प कल्प मिल्छन्। बाँकी जति पनि सारा दुनियाँ छ उनीहरू सबैले देह अभिमानमा आएर देह नै सम्झेर पढिरहन्छन् र पढाउँछन्। बाबा भन्नुहुन्छ मैले आत्माहरूलाई पढाउँछु। न्यायाधीश, वकिल आदि पनि आत्मा नै बन्छ। तिमी आत्मा सतोप्रधान पवित्र थियौ, फेरि तिमीहरू कर्म गर्दा गर्दा सबै पतित बनेका छौ। त्यसैले त पुकार्छौ, बाबा आएर हामीलाई पावन आत्मा बनाउनुहोस्। बाबा त हुनुहुन्छ नै पावन। यो कुरा सुनिसकेपछि मात्र तिमीलाई धारण हुन्छ। तिमी बच्चाहरूलाई धारणा भएपछि देवता बन्छौ। अरू कसैको बुद्धिमा बस्दैन, किनकि यो हो नयाँ कुरा, यो हो ज्ञान, त्यो हो भक्ति। तिमी पनि भक्ति गर्दा गर्दै देह अभिमानी बन्छौ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आत्म अभिमानी बन। हामी आत्माहरूलाई बाबाले यस शरीरद्वारा पढाउनुहुन्छ। घरिघरि याद राख, यो एउटै समय हो जब आत्माहरूको बाबा परमपिताले पढाउनुहुन्छ। यस सङ्गम युगमा सिवाय सारा ड्रामामा बाबाको कहिले पार्ट नै छैन। त्यसैले बाबा फेरि पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू आफूलाई आत्मनिश्चय गर, बाबालाई याद गर। यो बडो उच्च यात्रा हो। चढे भने वैकुण्ठ रस चाख्नेछन्, विकारमा गिरे भने एकदम चकनाचुर हुन्छन्। फेरि पनि स्वर्गमा त आउँछन्, तर धेरै सानो पद हुन्छ। यो राज्य स्थापना भइरहेको छ, यसमा सानो पदका पनि चाहिन्छन्। सबै कहाँ ज्ञानमा चल्छन् र? त्यसो त बाबालाई धेरै बच्चाहरूसँग मिल्नुपर्छ, यदि मिल्यो भने पनि थोरै समयको लागि। तिमी माताहरूको धेरै महिमा छ, वन्दे मातरम पनि गायन गरिएको छ। जगत अम्बाको कति ठुलो मेला लाग्छ, किनकि धेरै सेवा गरेकी छिन्। जसले धेरै सेवा गर्छन् उनीहरू ठुला राजा बन्छन्। देलवाडा मन्दिरमा तिमीहरूको नै यादगार छ। तिमी बच्चीहरूले त धेरै समय निकाल्नुपर्छ। तिमीहरूले भोजन आदि बनाउँदा यादमा बसेर धेरै शुद्ध भोजन बनाउनुपर्छ। जुन भोजन जसलाई खुवाए पनि उसको हृदय शुद्ध बनोस्। यस्ता धेरै कम छन् जसलाई यस्तो भोजन मिल्छ। आफूसँग सोध, हामीले शिव बाबाको यादमा रहेर भोजन बनाउँछौँ। जुन खानाले उनीहरूको हृदय पग्लिन्छ, घरिघरि याद गर्न भुलिन्छ। बाबा भन्नुहुन्छ, भुल्नु पनि ड्रामामा निश्चित छ, किनकि तिमी सोह्र कला त अहिले बनेका छैनौ। सम्पूर्ण बन्नु अवश्य छ। पूर्णिमाको चन्द्रमामा कति तेज हुन्छ, फेरि कम हुँदा हुँदा रेखा मात्र रहन्छ, घोर अन्धकार हुन्छ, फेरि सम्पूर्ण उज्यालो हुन्छ। यी विकार आदिलाई छोडेर बाबालाई याद गरिरह्यो भने तिमीहरूको आत्मा सम्पूर्ण हुन्छ, बन्छ। तिमीहरू चाहन्छौ महाराजा बनौ, तर सबै त बन्न सक्दैनौ। पुरुषार्थ सबैले गर्नुपर्छ, कसैले त केही पनि पुरुषार्थ गर्दैनन्। त्यसैले महारथी, घोडेसवार, प्यादा भनिन्छ। महारथी थोरै हुन्छन्, प्रजा वा लस्कर जति हुन्छन् त्यति कमान्डरहरू वा मेजरहरू हुँदैनन्। तिमीहरूमा पनि कमान्डर, मेजर, क्याप्टेन छन्, पैदल सेना पनि छन्। तिमीहरूको पनि यो रुहानी सेना हो नि। सारा आधारित छ यादको यात्रामा, त्यसैबाट बल मिल्छ। तिमीहरू हो गुप्त योद्धा। बाबालाई याद गर्नाले विकर्मको जुन किचडा छ त्यो भस्म हुन्छ। बाबा भन्नुहुन्छ, घर धन्दा गर्दा पनि बाबालाई याद गर। तिमीहरू जन्म जन्मान्तरका प्रियतम हो, प्रियतम एक हुनुहुन्छ। अब उहाँ प्रियतम मिल्नु भएको छ, त्यसैले उहाँलाई याद गर्नुपर्छ। पहिला पनि याद त गर्थ्यो, तर विकर्म विनाश कहाँ हुन्थ्यो र? बाबाले बताउनुहुन्छ, तिमीहरू यहाँ तमो प्रधानबाट सतो प्रधान बन्नुपर्छ। आत्मालाई नै बन्नु छ, आत्माले नै मेहनत गरिरहेको छ। यसै जन्ममा तिमीहरूले जन्म जन्मान्तरको मैला उतार्नु छ। यो हो मृत्यु लोकको अन्तिम जन्म, फेरि जानु छ अमरलोक। आत्मा पावन नबनिकन त जान सक्दैन, हिसाब किताब चुक्ता गरेर जानुपर्छ। फेरि यदि सजाय खानु पर्यो भने सानो पद पाउनेछौ। जसले सजाय खाँदैनन् उनीहरूलाई मात्रै मालाको 8 दाना भनिन्छ, 9 रत्नहरूको नै औँठी भन्छ। यस्तो बन्नु छ भने बाबालाई याद गर्ने धेरै मेहनत गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सङ्गम युगमा स्वयंलाई परिवर्तन गर्नु छ। पढाइ र पवित्रताको धारणाद्वारा आफ्नो चरित्र सुधार्नु छ। साक्षात्कार आदिको सोख राख्नु हुँदैन। दोस्रो पोइन्ट, शरीर निर्वाहको लागि कर्म पनि गर्नुपर्छ, आराम पनि गर्नु छ, हठयोग होइन, तर यादको यात्रालाई कहिले भुल्नु हुँदैन। योगयुक्त भएर यस्तो शुद्ध भोजन बनाउनु र खुवाउनु छ जसद्वारा खानेवालाको हृदय शुद्ध हुन्छ। वरदान, आफ्ना सूक्ष्म शक्तिहरूमाथि विजयी बन्ने राज ऋषि स्वराज्य अधिकारी आत्मा भव। आफ्ना सूक्ष्म शक्तिहरूमाथि विजयी बन्ने राजऋषि स्वराज्य अधिकारी आत्मा भव। विस्तारमा, कर्म इन्द्रिय जित बन्न त सहज छ, तर मन, बुद्धि, संस्कार यी सूक्ष्म शक्तिहरूमाथि विजयी बन्नु यो सूक्ष्म अभ्यास हो। जुन बेला जुन सङ्कल्प जुन संस्कार प्रकट गर्न चाह्यो त्यही सङ्कल्प त्यही संस्कार सहजै अपनाउन सकियोस्। यसलाई भनिन्छ सूक्ष्म शक्तिहरूमाथि विजय अर्थात् राजऋषि स्थिति। यदि सङ्कल्प शक्तिलाई अर्डर गर्यो, अहिले भर्खर एकाग्रचित हो भने राजाको अर्डर त्यसै घडी त्यसै प्रकारले मान्नु, यही हो राज्य अधिकारीको निशानी। यसै अभ्यासले अन्तिम परीक्षामा पास हुनेछौ। स्लोगन, सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो नै सबैभन्दा ठुलो then हो। सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो नै सबैभन्दा ठुलो then हो। ओम शान्ति।